समावेशीको समानुपातिक सिद्धान्त सुनिश्चित गर। समावेशीको समानुपातिक सिद्धान्त सुनिश्चित गर। लोकसेवाको विज्ञापन खारेज गर। लोकसेवाको विज्ञापन खारेज गर। संविधानमा प्राप्त आरक्षण सुनिश्चित गर। संविधानमा प्राप्त आरक्षण सुनिश्चित गर। संवैधानिक आरक्षण सुनिश्चित गर। संवैधानिक आरक्षण सुनिश्चित गर। समावेशीको समानुपातिक सिद्धान्त सुनिश्चित गर। समावेशीको समानुपातिक सिद्धान्त सुनिश्चित गर। लोकसेवाको विज्ञापन खारेज गर। लोकसेवाको विज्ञापन खारेज गर। लोकसेवाको विज्ञापन खारेज गर। लोकसेवाको विज्ञापन खारेज गर। संविधानमा प्राप्त आरक्षण सुनिश्चित गर।
मुलुकमा थुप्रै थुप्रै आन्दोलनहरू भए। पटक पटकका आन्दोलनहरूले हाम्रा नागरिक अधिकारहरूलाई स्थापित गर्नकै लागि ती आन्दोलनहरू भएका थिए। हाम्रै स्वतन्त्रताका लागि ती आन्दोलनहरू भएका थिए। हाम्रै यो समानुपातिक सहभागिता र समावेश सिद्धान्तलाई कार्यान्वयन गर्नका लागि ती आन्दोलनहरू भएका थिए। त्यस्तै विभिन्न आन्दोलनहरूको कालखण्डमा हामीले संविधान पनि प्राप्त गऱ्यौँ। हामीले 62-63 को जनआन्दोलनमा अपाङ्गता भएका व्यक्तिहरूको व्यापक सहभागिता भएकै कारणले गर्दा र राजनीतिक दलहरूको विवेकपूर्ण निर्णयका कारणले गर्दा हामीले ती अधिकारहरूलाई संविधानमा स्थापित गर्न पनि हामीले सक्यौँ। संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार पर्याप्त मात्रामै लेखिएको छ। खालि हामी कहाँ चाहिँ संविधान हामीले बनायौँ, संविधान बनाइसके पछाडि र पछाडि हामीले 62-63 साल पछाडि अब नेपालमा ठुल्ठुला आन्दोलनहरू हुने छैनन् भनेर हामी जुन परिकल्पना गऱ्यौँ, त्यसका विरुद्धमा चाहिँ अहिले संविधान जारी भइसके पछाडि संविधानलाई सफल कार्यान्वयन गर्ने क्रममा चाहिँ विभिन्न राज्यका विभिन्न निकायहरूले चाहिँ त्यसलाई विवेकपूर्ण तरिकाले र त्यसलाई न्यायपूर्ण तरिकाले नलिएको कारणले गर्दाखेरि अहिले हाम्रा थुप्रै अधिकारहरू फेरि हनन हुने स्थितिमा र हाम्रो अधिकारहरू प्राप्ति गर्ने अभियानबाट हामी वञ्चित हुने स्थितिहरूमा हामी पुगेका छौँ। यसबिचमा थुप्रै यो एक संविधान जारी भइसके पछाडि यस पछाडि बनेको एक डेढ वर्षको अवधिमा सरकारले थुप्रै विधेयकहरू संसदमा पनि ल्यायो। यही बिचमा मौलिक हकसँग सम्बन्धित थुप्रै विधेयकहरू संसदले 17वटा भन्दा बढी विधेयकहरू पनि पारित गर्यो र यो बिचमा अरू थुप्रै 100-200वटा भन्दा बढी चाहिँ संविधानसँग बाझिएका र त्योसित तालमेल गर्न पर्ने अरू थुप्रै विधेयकहरूमा हामीले संसदमा छलफलहरू गऱ्यौँ। र मैले एउटा अपाङ्गता अभियानकै सांसद भएको हैसियतले मैले ती थुप्रै ठाउँहरूमा अपाङ्गताको सवाललाई, अपाङ्गताको अधिकारलाई समेट्ने कुरामा, त्यसलाई लेख्ने कुरामा, त्यसलाई हाम्रो कुरा पऱ्यो कि परेन भन्ने कुरालाई त्यसलाई हेर्ने कुरामा मैले विशेष ध्यानपूर्वक पनि हेरेँ र विभिन्न राजनीतिक दलहरूलाई त्यस विषयमा ध्यान आकर्षण पनि गराउँदै आएको छु। हामी कहाँ कस्तो ट्रेन्ड देखियो भन्दाखेरि संविधान उत्कृष्ट छ, संविधान सँगसँगै संविधान बनिसके पछाडि संविधान बमोजिम अरू थुप्रै ऐन कानुनहरू बन्नुपर्ने ठाउँमा संविधानमा भएका प्रावधानलाई पनि हटाइएर थुप्रै ऐन कानुनहरू आएको स्थितिहरू छ। हामीले हतार हतारमा थुप्रै ऐन पास गऱ्यौँ, तर त्यसमा थुप्रै त्रुटिहरू भएको स्थितिहरू अहिले हामीले हिजो आज मिडियामा हेऱ्यो भने पनि थुप्रै त्रुटिहरू भएको देखेका छौँ। त्यो अर्थमा संविधानमा भएको कुरा ऐनमा हट्ने, ऐनमा भएको कुरा भोलि नियमावली बनाउँदाखेरि त्यसमा पनि झन् हटेर आउने र भोलि निर्देशिका र कार्यविधिहरू बनाउँदाखेरि अधिकार चाहिँ कार्यान्वयन नहुने स्थितिमा, हाम्रो अधिकार प्राप्त नहुने स्थितिमा अहिले थुप्रै नीति नियमहरू बनिरहेको स्थिति छ, त्यो अवस्था छ। र अपाङ्गताको अधिकारलाई कार्यान्वयन गर्ने अवस्थामा चाहिँ निकै चुनौतीपूर्ण देखिएको अवस्थाहरू छ। हामीले यस्ता आन्दोलनहरूलाई फेरि निरन्तर अगाडि बढाउनु पर्ने, यो विषयमा बनेका थुप्रै ऐनहरूलाई फेरि पुनरावृत्ति गर्नुपर्ने, त्यसलाई रिभ्यू गर्नुपर्ने स्थितिहरू पनि छ। र यो पछिल्लो पटक यसै गरी सरकारले र संवैधानिक आयोगहरूले समेत यो एउटा लोकसेवा आयोग भनेको स्वतन्त्र, निष्पक्ष र अहिलेसम्म नेपालमा सबभन्दा राम्रो आयोगको रूपमा, राम्रो निकायको रूपमा, स्वच्छ निकायको रूपमा हेरिएको लोकसेवा आयोग हो। त्यसले पनि यहाँ त्रुटि गर्यो। यसले गत जेठ 15 गते प्रकाशित गरेको विज्ञापनमा 9161 भन्दा बढी व्यक्तिहरूको चाहिँ त्यसमा आवेदन गरेकोमा, दरखास्त आह्वान गरेकोमा, विज्ञापन गरेकोमा त्यसमा संविधानमा भएको सिद्धान्त, संविधानमा भएको मान्यता, त्यसको मूल्य मान्यतालाई पनि अङ्गीकार नगरिकन त्यस पछाडि बनेका थुप्रै ऐनहरूलाई पनि त्यसले ध्यान नदिइकन, निजामती सम्बन्धी ऐनलाई पनि ध्यान नदिकन त्यस्तै एकतर्फी तरिकाले चाहिँ विज्ञापनहरू गरेको छ। त्यो विज्ञापनले समावेशी सिद्धान्तलाई चाहिँ कुल्चिएको छ, संविधानको मर्मलाई त्यसले चाहिँ भाँचेको छ। र यस्ता थुप्रै कुरा हामी अपाङ्गता भएका व्यक्तिको अभियानलाई पनि त्यसले लतारेको छ। यो स्थितिमा हामी त्यस विज्ञापनको घोर विरोध गर्न चाहन्छौँ। म त्यस विज्ञापनप्रति घोर भर्त्सना गर्न चाहन्छु। र अब सरकारले र लोकसेवा आयोगले समेत ती विज्ञापनहरूलाई पुनर्विचार गरोस्, त्यसलाई खारेजै गरेर समावेशी सिद्धान्तका आधारमा फेरि नयाँ विज्ञापन गरोस् भन्ने कुरा मैले चाहिँ सरकारलाई र लोकसेवा आयोगलाई मैले आग्रह गर्न चाहन्छु। ९,१६१ मध्ये त्यसलाई चाहिँ 45% मानेर 45%को आरक्षण सिटमा यो महिलाको 33% भयो, जनजातिको 27% भयो, दलितको 9%, मधेसीको 22%, अपाङ्गता भएका व्यक्तिहरूको 5% र पिछडिएको क्षेत्र वर्गको चाहिँ 4% भएर जुन एउटा सिद्धान्त छ त्यो सिद्धान्त अनुसार ९,१६१लाई त्यही सिद्धान्तमा हिसाब किताब गरेर आउने अङ्कलाई चाहिँ सरकारले अपाङ्गता क्षेत्रमा कति हुन आउँछ त्यसको विज्ञापन छुट्टा छुट्टै गरोस् भन्ने कुराहरू म भन्न चाहन्छु।
समावेशी समानुपातिक सिद्धान्त लागू गर। लोकसेवाको विज्ञापन खारेज गर। लोकसेवाको विज्ञापन खारेज गर। संविधान प्रदत्त आरक्षण सुनिश्चित गर। संविधान प्रदत्त आरक्षण सुनिश्चित गर। संवैधानिक व्यवस्थाको आरक्षण सुनिश्चित गर। संवैधानिक व्यवस्थाको आरक्षण सुनिश्चित गर। समावेशी समानुपातिक सिद्धान्त लागू गर। समावेशी समानुपातिक सिद्धान्त लागू गर। लोकसेवाको विज्ञापन खारेज गर। लोकसेवाको विज्ञापन खारेज गर। संविधान प्रदत्त आरक्षण सुनिश्चित गर। संविधान प्रदत्त आरक्षण सुनिश्चित गर। संवैधानिक व्यवस्थाको आरक्षण सुनिश्चित गर। संवैधानिक व्यवस्थाको आरक्षण सुनिश्चित गर। समावेशी समानुपातिक सिद्धान्त लागू गर। समावेशी समानुपातिक सिद्धान्त लागू गर। समावेशी समानुपातिक सिद्धान्त लागू गर। लोकसेवाको विज्ञापन खारेज गर। लोकसेवाको विज्ञापन खारेज गर। संविधान प्रदत्त आरक्षण सुनिश्चित गर। संविधान प्रदत्त आरक्षण सुनिश्चित गर। संवैधानिक व्यवस्थाको आरक्षण सुनिश्चित गर। संवैधानिक व्यवस्थाको आरक्षण सुनिश्चित गर। समावेशी समानुपातिक सिद्धान्त लागू गर। समावेशी समानुपातिक सिद्धान्त लागू गर। लोकसेवाको विज्ञापन खारेज गर।
ढाकल, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, महिला उपाध्यक्ष।
हाम्रो अझै पनि समस्या के कुरामा लैजानुपर्छ जस्तो लाग्छ भने हामी महिला पनि हो, त्यो कारणले महिलाभित्रको जुन 33% भित्रको कुरा छ त्यसभित्र कति प्रतिशत चाहिँ दलित, जनजाति, अपाङ्गता भएको महिलाहरूकोमा आउँछ भन्ने कुरा पनि हामीले एकदमै जोरदार त्यो माग गर्नुपर्दछ। अहिले एकदम टाइम परेको छ, त्यो राख्दै र यहाँ हामी जति पनि हामीले 45%को कुराहरू गरिरहेको छौँ र त्यो नभएसम्म हामी यसरी नै सडक तताइरहनेछौँ र यसमा चाहिँ हामी सबैजनाले एकदमै बढीभन्दा बढी मान्छेहरू लिएर आएर चाहिँ हामीले यो सदन तताउने काम गर्नुपर्छ। र अघि नै माननीयज्यूले भन्नुभएको छ उहाँहरूले भित्र तताउनु पर्यो र हामीले तपाईँहरूलाई सहयोग गर्नको लागि हामी बाहिर जति बेला पनि हामी आउन तयार छौँ भनेर भन्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हामी राष्ट्रिय अपाङ्ग महासङ्घको तर्फबाट चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।